धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवश्चैव किमकुर्वत सञ्जय। राजा धृतराष्ट्रले सोधे, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्ध गर्न उत्सुक भई जम्मा भएका मेरा तथा भाइ पाण्डुका छोराहरूले के गरे? गीताको यो अद्भुत कथा एकजना दृष्टिविहीन मानिसको जान्ने इच्छाबाट सुरु हुन्छ। वास्तवमा दृष्टिहीन मानिसहरू नहुँदा हुन त यस जगतमा सारा कथाहरू बन्द हुन्थे। दृष्टिहीन पनि त्यो हेर्न बुझ्न चाहन्छ जे उसले देख्न सक्दैन। बहिरो व्यक्ति पनि त्यो सुन्न चाहन्छ जो उसले सुन्न सक्दैन। सारा इन्द्रियहरू हराइहालेमा पनि मनभित्र लुकेर बसेका वृत्तिहरूको विनाश हुँदैन। यसैले बुझ्नुहोस्, राजा धृतराष्ट्र नेत्रहीन छन्, तर आँखा नभए पनि वासना मेटिँदैन। आँखा नहुँदा पनि, आँखा फुटे पनि, फोरिए पनि मनुष्यको कामना नष्ट हुँदैन। कामना आँखाबाट उठ्ने होइन, कामना उठ्छ मनबाट। कोसौँ टाढा बसेको उसको मन युद्धको मैदानमा के भइरहेछ भन्ने कुरा जान्न आतुर छ। यो आरम्भ पनि अद्भुत छ। धर्मक्षेत्रमा यो हाल छ भने अधर्म क्षेत्रमा के हुन्छ होला, यसको हिसाब लगाउन गाह्रो छ। यो धृतराष्ट्र युद्धका लागि आतुर हुँदै धर्मक्षेत्रमा जम्मा भएका आफ्ना पुत्रहरू र तिनका विरोधीहरूले के गरिरहेका छन् भन्ने कुरा जान्न चाहन्छन्। सञ्जय उवाच। सञ्जयले भने, त्यति बेला राजा दुर्योधनले व्यूह रचना गरेर तयार पाण्डवहरूको सेनालाई देखेर द्रोणाचार्यको नजिक पुगेर यस्तो वचन बोले, हे आचार्य, तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूह आकारमा तयार गरिएको पाण्डवहरूको यस विशाल सेनालाई हेर्नुहोस्। यस सेनामा ठूला ठूला धनु धारण गर्ने युद्धमा भीम र अर्जुन जस्ता धेरै नै सुरवीर छन्, जस्तै विराट र महारथी राजा द्रुपद अनि धृष्टकेतु, चेकितान, बलशाली काशीराज पुरुजित कुन्तीभोज र मनुष्यहरूमा श्रेष्ठ शैव्य अनि पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्रापुत्र अभिमन्यु र द्रौपदीका पाँचैजना छोराहरू, यी सबै महारथी हुन्। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि जुन जुन प्रधान छन् तिनलाई बुझिलिनुहोस्। तपाईँको जानकारीका लागि मेरो सेनाका जुन जुन सेनापतिहरू हुन् तिनको बारेमा भन्दछु। मानिसको मनमा जब हीनताको ग्रन्थीले पीडित हुन्छ, त्यो आफ्नो श्रेष्ठताको चर्चाबाट कुरा सुरु गर्छ। जो स्वयंलाई हीन मान्दैन र जो हीन हुँदैन, त्यो सदा अरूको श्रेष्ठताबाट कुरा सुरु गर्छ। यहाँ दुर्योधन द्रोणाचार्यसँग पाण्डव सेनाको कुन कुन महारथी महायोद्धा त्यहाँ एकत्र छन् भन्ने कुराबाट चर्चा सुरु गर्छन्। यो बडो प्रतीकात्मक कुरा हो। साधारणतः शत्रुको प्रशंसाबाट होइन, शत्रुको निन्दाबाट कुरा सुरु हुन्छ। दुर्योधन जस्तोसुकै मानिस भए पनि हीनताबोधबाट ग्रस्त थिएनन्। आफूप्रति उनी आश्वस्त थिए। राम्रो मानिस बाहिरबाट राम्रो लाग्छ, भित्र भने त्यो स्वयं पनि आश्वस्त हुँदैन। नराम्रो मानिस पनि आफ्नो खराबी हुँदाहुँदै आश्वस्त छ भने कुनै दिन आफ्नो खराबी पनि सच्याउन सक्छ, किनभने त्यसको जगमा गहिरो गरी स्वयंको आश्वासन अर्थात् स्वयंमाथिको विश्वास उभिएको हुन्छ। दुर्योधन जस्ता खराब मानिस पनि शुभ ढङ्गले चर्चा सुरु गर्छन्। यस कुरालाई म महत्त्वको मान्दछु। उनी विरोधीहरूको गुणगान गरिरहेका छन्, त्यसपछि मात्र आफ्नो सेनाका महारथीको उल्लेख गर्छन्। एक त स्वयं तपाईँ, पितामह भीष्म, कर्ण र सङ्ग्राम विजयी कृपाचार्य, त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा, अरू पनि धेरै सुरवीर अनेक किसिमका शस्त्र अस्त्रहरूले युक्त भएर मेरो लागि जीवनको आशा त्याग्ने सबैजना युद्ध गर्न सिपालु छन्।
अनि भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ र भीमद्वारा रक्षित यिनीहरूको यो सेना जित्न सजिलो छ। यसका लागि सबै मोर्चाहरूमा आआफ्ना ठाउँमा स्थित भएर तपाईहरू सबैले सन्देहरहित भई सबतिरबाट भीष्म पितामहकै रक्षा गर्नुहोला। गीताको सम्पूर्ण भार अर्जुनमाथि भएर पनि यहाँ दुर्योधन पाण्डव सेना भीमद्वारा र कौरव सेना भीष्मद्वारा रक्षित छ भन्छन्। दुर्योधनले यसरी भीष्मको सामु भीमलाई खडा गर्नुको आशय के कदाचित उनी आफ्नो प्रतिस्पर्धीको रूपमा भीमलाई देख्थे? प्रवचनको बीचमा एकजना भक्तको यस प्रकारको प्रश्नको उत्तरमा ओशो भन्नुहुन्छ, जो युद्धको पूरा परिणाम जान्दछन् ती सारा युद्ध अर्जुनको चारैतिर घुमेको कुरा गर्नेछन्। युद्धको प्रारम्भमा उभिएको मानिसहरू यस्तो सोच्न सक्दैनथे। दुर्योधनको दृष्टिमा यस युद्धको सारा सम्भावना भीमबाट पैदा हुन्थ्यो। त्यसका कारण थिए अर्जुन जस्ता असल व्यक्तिमाथि यस युद्धको भरोसा दुर्योधन समेत गर्न सक्दैनथे। अर्जुन विचलित हुन सक्छन् भन्ने गहिरो अचेतन प्रतीत दुर्योधनको मनमा पनि थियो। उनको सोचमा युद्ध भीमकै कारण चल्न सक्थ्यो। यस युद्धका लागि भीम जस्तो कम बुद्धिका तर ज्यादा शक्तिशाली मानिसमाथि भरोसा गर्न सकिन्थ्यो। अर्जुन बुद्धिमान छन् अनि जहाँ बुद्धि हुन्छ त्यहाँ संशय हुन्छ, जहाँ संशय हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। अर्जुन विचारशील छन्। जहाँ विचारशीलता हुन्छ त्यहाँ सम्पूर्ण परिप्रेक्ष्यमाथि सोच्ने क्षमता हुन्छ र त्यहाँ युद्ध जस्तो भयङ्कर स्थितिमा आँखा चिम्लेर मैदानमा ओर्लनु कठिन हुन्छ। दुर्योधन युद्धका लागि भीमको भरोसा गर्न सक्छन्। भीम र दुर्योधनको बीचमा गहिरो सामञ्जस्य छ। दुवै एकै प्रकृतिका व्यक्ति हुन्, एउटै सोचका, एउटै ढङ्गका। भीमका लागि युद्ध सहज छ, ठिक त्यस्तै जस्तै कि दुर्योधनका लागि छ। अर्जुनका लागि युद्ध गम्भीर विषय हो, त्यसैले दुर्योधन भीमलाई केन्द्रमा राख्छन्। तर यो युद्धको प्रारम्भको कुरा हो। युद्धको अन्तमा के हुन्छ भन्ने दुर्योधनलाई थाहा छैन। भीम केन्द्रमा रहेका भए दुर्योधनको स्वयं विजयी हुने भनाइ सत्य हुन सक्थ्यो। तर दुर्योधनको अनुमान साँचो सिद्ध भएन। श्रीकृष्णको रूपमा अदृश्य बीचमा आयो र सारा कथा फेरियो। जे हुन्थ्यो सो भएन र जे नहुने जस्तो लाग्थ्यो सोही भयो। जीवन कुनै सिद्धान्तको हिसाबले चल्दैन। जीवन निकै अनौठो हुन्छ। जीवन रेलको लिकमाथि दौडदैन, नदीको धारा जस्तो गरी बग्छ। उसको बाटो पहिलेदेखि निर्धारित हुँदैन। अनि जब परमात्मा बीचमा आउँछ तब व्यवधान सिर्जना गरिदिन्छ। जे तयार थियो, जे मानिसले निर्माण गरेको थियो, जे मानिसको बुद्धिले सोच्न सक्थ्यो, सब कुरा उल्टो पुल्टो हुन जान्छ। पछाडि फर्केर जीवनलाई हेऱ्यो भने हामी देख्नेछौँ, जे पनि हामीले सोचेका थियौँ त्यो सब गलत भयो। जहाँ सफलता सोच्यौँ त्यहाँ असफलता हात लाग्यो। जे पाउन चाह्यौँ त्यो पाउन सकेनौँ। जे पाउँदा सुख हुने सोच्यौँ त्यो मिल्यो र दुःख पाइयो। अनि जे पाउने कामना कहिल्यै गरेको थिएन त्यसको आभास पाइयो र आनन्दको मूल फुट्यो। सब थोक उल्टो पुल्टो भयो। तर आरम्भमै अन्त देख्न कहाँ सम्भव हुन्छ र? जो यस्तो देख्न पाउँछ त्यो धार्मिक हुन जान्छ। जो देख्न पाउँदैन त्यो दुर्योधन जस्तो भई अन्धो युद्धमा फस्दै जान्छ।